दर्शकहरू नमस्कार। यति बेला हामी सिराहा जिल्लाको औरही गाउँपालिका वार्ड नम्बर 2 तुलसीपुरको मोतीपुर बस्तीमा आइपुगेका छौँ। यही घर हो जो जब सुनसरी घटना पश्चात सिराहाको गोलबजार नगरपालिकामा भएको आन्दोलनमा ज्यान गुमाएका गणेश यादवको निवास। हिजो मात्रै गृहमन्त्री सुदन गुरुङको रोबरमा गणेश यादवका परिवार र सरकारबीच 7 बुँदे सहमति भएको छ। अहिले हामी यादवको निवास औरही गाउँपालिका वार्ड नम्बर 2 को यस स्थानमा आइपुगेका छौँ। स्वर्गीय यादवको मृत शरीर पोस्टमार्टमका लागि बीपी कोइराला मेमोरियल अस्पताल धरानमा राखिएको छ। केही समय पश्चात उहाँको पार्थिव शरीरलाई यहाँ ल्याएर अन्त्येष्टि गरिने कार्यक्रम तय भएको पारिवारिक स्रोतले बताएको छ। हामी यहाँहरूलाई दृश्यमा देख्न सक्छौँ, अहिले पनि गणेशको पार्थिव शरीरको प्रतीक्षामा आफन्तजन, परिवारजन, छिमेकीहरू कुरिरहनु भएको छ। यहाँ विभिन्न कानुनी प्रक्रियाहरू अपनाउनका लागि नेपाल प्रहरीले मुचुल्का उठाउने लगायतका कामहरू गरिरहेको हामी यहाँहरूलाई दृश्यमा देखाइरहेका छौँ। पक्कै पनि दर्शकहरू, जसरी गोलबजार घटनामा ज्यान गुमाउन पुगेका गणेश यादवको निवासमा हामी आइरहँदा हामी यहाँहरूलाई यी दृश्यहरू सम्प्रेषण गरिरहँदा अहिले पनि आफन्त गणेशको शवको प्रतीक्षामा छन्। उहाँ हामी दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ। स्वर्गीय गणेशका हजुरबुवा हुनुहुन्छ, गणेशका बुवा, त्यसै गरी गणेशका दाई, जसलाई हामीले केही समय पहिले यहाँहरूले जुन दिन त्यो घटना घट्दा उनै दाइले आफ्ना भाइलाई बचाऊ भन्दै हारगुहार गरेका दृश्यहरू हामीले देख्न सक्थ्यौँ। उनी तिनै दाइ हुन्। अहिले हामी यहाँहरूलाई यी दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ। हामीसँग यहाँ गणेशका परिवार, गणेशका आफन्तहरू हुनुहुन्छ। गाउँ निकै शोकमा डुबेको छ। गणेशसँगै गोल बजारमा बसेर अध्ययन गरिरहेका उनका दाइ छन्। हामी उनसँग केही कुरा गर्नेछौँ। भाइ, यहाँलाई यो प्राइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा
कहियो बाबु, कहू कहू, बोलू न।
जतबे बाजल बाजले।
केना केना भेलै ओहि दिन घटना के बारे में कनि
से
कहि दहने।
अपने भाषा में कहियो तो।
सब कह,
हाँ, कहि दे, अपने भाषामे कहि दे ने, मैथिलीमे कहि दे ने।
मैथिलीमे बाजऽ।
हमरा लग नहि छलै भाय, हमरा लगसँ बहुते हटिके छलै।
हैं। बस बस खैमे केना केना भेलै?
तपाईँहरू त्यहाँ नजिकै डेरा गरेर बस्नुहुन्थ्यो, डेराबाट दाइ र भाइ र तपाईँ गइरहनु भएको थियो होइन?
म थिएन त्यता, म यतै गोलचक्कर नजिक थियो। भाइ त्यो हिलको पछाडि पछाडिबाट त्यता हाई स्कुलनिर गए। त त्यतै नै गोली लागेको। हामीहरू म तिनजना पछाडिबाट बोल्दै गयो। मलाई थाहा थिएन गोली लागेछ। जाँदै जाँदै उता गयो तब मेरै गाउँको एउटा अझै केटा थियो मेरो भाइसँग गएको त्यतातिर। त्यसले भन्यो मलाई त तपाईँको भाइलाई गोली लागेको छ। त म पत्याएन। म तब चप्पल हेरायो मलाई। चप्पल हेरेर पनि मलाई थाहा केही भएन। तब मलाई फोटो हेराइदियो। तब म भन्यो कि टाङहरूमा कतै गोली लागेको होला। तब म भन्यो कता छ? भन्यो नि भूमिजामा छ भर्ना। तब म त्यताबाट दौड्दै आएर त्यता गयो, भूमिजामा थिएन। तब भने रोडमा गएर हेऱ्यो भने मरिसकेको थियो,
भनेपछि त्यहीँ बितिसक्नु भएको थियो होइन त? अनि त्यसपछि तपाईँले हारगुहार गरेको दृश्यहरू पनि आइरहेको थियो सामाजिक सञ्जालतिर, बचाउनुहोस् भन्ने। त्यस पश्चात
मरिसकेको थियो। म त्यता गयो भने मरेको छ।
पछि हिजो जुन तपाईँहरू नेपाल सरकार गृहमन्त्री आएर पनि तपाईँहरूबिच एक खालको सहमति भएको छ होइन, तपाईँ पनि साथीको रूपमा बस्नुभयो होला नि होइन? के के कुरा भएको छ त उहाँहरूबिच?
कह न, कह न, जे जे भेलै से से कह न।
मैथिलीमे कहि देने जे जे तोरा थाहा हो।
दर्शकहरू, उहाँ बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ। हामी गणेशका बुवासँग केही कुराकानी गर्नेछौँ। यहाँले दर्शकहरू, हामी दृश्यमा देखाइरहेका छौँ, यो निकै भावविह्वल भन्न निकै असमञ्जस्यको अवस्था छ। त्यही पनि हामी गणेशका बुवासँग केही कुराकानी गर्नेछौँ। त्यो घटना भइरहँदा तपाईँ त आफ्नो भन्न छोराहरूलाई गोल बजारमा राखेर यहाँ ट्र्याक्टर चलाएर जीविकोपार्जन गरेर पढाइरहनु भएको थियो। अलिकति बताइदिनु न, तपाईँलाई कहिले कतिखेर थाहा भयो, के भयो त्यो घटना, त्यस पश्चात फर्किन्छ नै होला।
जी।
राम्रोसँग पढाउनु भयो, हुर्काउनु भयो होइन। अहिले पनि 11 कक्षा पुरा गरेर 12मा पढ्दै थियो होला उसले। अब चाहिँ यहाँले जसरी तपाईँहरूले गरेको सहमति सम्झौतामा स्थानीय तह पालिकाले उसको नाममा एउटा पार्क निर्माण गरिदिने भन्ने पनि त्यहाँ उल्लेख गरेको अवस्था छ होइन।
फोटो हमरो प्रमाणित
अहिलेसम्म तपाईँलाई सान्त्वना दिनका लागि, भेट्नका लागि को को आउनुभयो, उहाँहरूले के के भनिरहनु भएको छ, अलिकति बताउनुहोस्।
यहाँ सबै समाज सिभिल नेतागण सबै आएको थियो, सबैले भेटघाट गर्यो, सबैले जो पनि आफ्नो आफ्नो मनमा लग्यो, विचार विमर्श सबैले गर्यो, राख्यो होइन। सेमा सबैमा हामी सहमति भयो, त्यही हो।
हस्, हामी आशा गरौँ यहाँहरूलाई हार्दिक समवेदना प्रकट गर्छौँ। छिट्टै बाबुको शव आओस्, सद्गत राम्रोसँग गर्नुहोस्। सरकारले शहीद घोषणा गरेको छ। उसको जुन सपना थियो त्यो त सँगसँगै गयो, तथापि उसले देखेका अन्य सपनाहरू पुरा गर्नलाई तपाईँ हामी सबैको दायित्व पनि रहनेछ। अन्त्यमा के भन्नुहुन्छ?
केही भन्न सक्दैन, त्यति आगे म त बुझ्दैन अनि भन्न पनि सक्दैन। म त एकदमै बेपीडित छ, यसको अगाडि मलाई बुद्धि नष्ट भयो कि अगाडि के भनौँ के भनन त्यही थाहा छ।
दर्शकहरू, हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामी गणेशको आँगनमा छौँ, जुन आँगनमा केही दिन अघि गणेश खेल्थ्यो। आज त्यही गणेशको शवको प्रतीक्षामा आफन्तजन छन्। निकै पीडादायी छ, निकै दुःखदायी छ। नसोचेको घटना घट्यो। हामी कामना गरौँ, आशा गरौँ आगामी दिनमा कुनै पनि छोराले या कुनै पनि गणेशले यसरी मृत्युवरण गर्नु नपरोस्, चाहे त्यो सरकारी पक्षबाट होस् या त अन्य कुनै न कुनै पक्षबाट होस्, यसरी त्यो अवस्था सिर्जना नहोस्। अहिले पनि गणेशका आफन्तहरू, गणेशका परिवारहरूको निकै बिलौना आइरहेको छ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ, गणेशकी आमा हुनुहुन्छ होइन, स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमलाजी पनि यहाँ आफन्तहरूलाई भेटघाट गरिरहनु भएको छ। सबैलाई रुवाएको छ गणेशका आफन्तले।
पैसा बौआ के हम करबे के लिए कोनो सिहाना नहि पूरा केलकै हमर नटुआ बेटा बाबू।
हमरे सहोदर छिते हो। नगरिया के लो हौ केना को बौआ बिनु हमर।
दर्शकहरू, हामी गणेशको आँगनबाट यहाँहरूलाई प्रत्यक्ष जोडिरहेका छौँ। गणेशकी आमाको बिलौना, गणेशकी बहिनीको चित्कार हामी सुन्न सक्छौँ। धेरै पटक छोराको प्रतीक्षामा गणेशकी आमा बरबराइरहनु भएको छ।
कहै छलियै दुनू बेटा कमा कऽ हमरा देतै हो, आ के आब हमर कमाइए के देतै हो बाबू केकरा देख कस बुढ़बा
उसको आशा थियो सर, उहाँको छोरोले भना थियो, म मम्मी मलाई पढाइदिनु, म पुलिस बनेर देखाउँछु तपाईँको।
बनबै हौ नगरिया के लो
हजुर, आर्मी बनेर म हेराउँछु, गरिबको छोरो म।
बाबू कहै छलै 12 पास करबौ यार मीना में भरबौ याब के यार मीना हमर बेटा हेतै। हौ बाबू सब हो केना कऽ बौआ के सुरतिया हम बिसरबै राजा हो।
चुप लाग, चुप। यो हो सरकारै।
केना कऽ दुख।
दर्शकहरू, हामी यहाँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यहाँ उपस्थित आफन्त जुन गणेशकी आमाको पुकार हामी सुन्न सक्छौँ। दुईटा छोरा 12 कक्षासम्मको अध्ययन सकेपछि मृतक गणेशले आर्मी बन्छु भनेको थियो, घर परिवारलाई कमाएर दिन्छु भनेको थियो भनेर उहाँ एकहोरो रटान गरिरहनु भएको छ। त्यसै गरी गणेशकी बहिनी पनि निरन्तर रूपमा दाईको प्रतीक्षामा अझै पनि केही आशा पलाएर बस्नुहुन्छ। हामी देख्न सक्छौँ गणेशकी आमा जो यसरी मूर्छित हुनुभएको छ, बेहोस हुनुभएको छ। प्रचण्ड गर्मीमा निरन्तरको बिलौना पश्चात उहाँ यसरी मूर्छित हुनुभएको हो। हामी यहाँहरूलाई यसरी यो गणेशको आँगनबाट प्रत्यक्ष रूपमा जोडिरहँदा सायद आफ्नो भर्खरै उमेर पुगेको बच्चा गुमाउनु पर्दाको अवस्था र यो पीडाबोध स्पष्टै होइन हामी देख्न सक्छौँ। यहाँ आएर स्थानीय र आफन्तहरूले उहाँलाई सुझबुझ गर्ने, सम्झाउने कामहरू गरिरहनु भएको छ। दर्शकहरू, हामी आशा र अपेक्षा गर्छौँ। हामीले अघि पनि भन्यौँ, गणेशले जस्तो मृत्युवरण अनाहकमा अरूले गर्नु नपरोस्। जसरी गणेशकी आमाका यो बिलौनाका स्वरहरू छन्, गणेशका पिताको जुन इच्छा र चाहना थियो, ती इच्छा र चाहनाहरूमा तुषारापात भएको छ। हामी आशा गरौँ, अपेक्षा गरौँ, आगामी दिनमा यस्तो अवस्था कसैले भोग्नु नपरोस्। हामी कुराकानी गर्न चाहन्छौँ। हामीसँग गणेशका आफन्त छिमेकी र यहाँका एक अगुवा पनि हुनुहुन्छ। यहाँलाई यो
उहाँको गणेशको मामा।
गणेशको मामा हुनुहुन्छ।
हजुर,
के छ यो घटना घटिसकेपछि तपाईँहरूले कसरी थाहा पाउनुभयो, अहिले के भइरहेको छ, जुन सरकार र तपाईँहरूको बिच सहमति पनि भइसकेको अवस्था छ, अलिकति बताउनुहोस् न।
हजुर, अब सरकारको चाहना सर, हामीहरूले त पीडित मान्छेले तिन दिन भयो अहिले, 3 दिनदेखि हामी रुँदा रुँदा कसैको दिमागै काम गर्दैन होइन। त्यो पनि सुदन गुरुङ सरले आएर सबैले यो जति कुरा मेरो ज्वाइँले भन्यो त्यति अर्थात् त्यति नै हो, 7-8 बुन्दे माग छ मेरो, त्यो सबै हजुरले म थाहा नै पाइसक्नुभयो होइन। त्यही हो अब आशा। अब योभन्दा अगाडि हामीलाई के भन्नु बोल्ने अब स्थिति अहिले हामीहरूको आउँदैन। त्यही पनि जति मेरो सरकारले भनेछ भान्जातिर घुमेर आउँदैन वापसी, त करोड रुपियाँ दियो भने मेरो भान्जा वापसी आउँदैन। तर जति सरकारले भनेर राति गएको छ यहाँबाट, त्यति माग हामीलाई पुरा हुनु पर्यो, त्यति माग पुरा गर्नु पर्यो सर।
सरकारले आफूले गरेका प्रतिबद्धता पुरा गर्नु पर्यो। अहिले हामी उसको अन्त्येष्टिको तयारी गरिरहँदा प्रत्यक्षमा हुँदा के छ, त्यताबाट के खबर आएको छ? हिजो तपाईँहरूले सम्झौता गर्दा त 10 बजीभित्र गर्ने
हजुर, अहिलेसम्म हामीहरूको उताबाट केही एसपी साहेबले अहिलेसम्म हामीलाई केही खबरै गरेको छैन। 7 बजे टाइम दिएको थियो, 8 बजे आउँछु हामी। पैसा क्यास यसको काम क्रियाको लागि 50,000 डिएसपी साहेबले भनेको थियो, लिएर म क्यास आउँछु। 7 बजे 8 बजे हामी यहाँ गाडी पठाउँछु एसपी कार्यालयबाट, एसपी साहेबले भनेर गएको छ। अहिलेसम्म केही आएको छैन, केही हामीसँग अत्तो पत्तो छैन। हामीले फोन पनि गरे एकचोटि, सर ठिकै छ, हामी गाडी छैन, गाडी आउँदैछ, त्यति आशा हामीले बसेको। त्यो बेलामा हजुरहरू यहाँ आउनुभएको छ। त्यति
भनेपछि अहिले अन्य तयारी के कसरी गरिरहनु भएको छ? अन्त्येष्टिका लागि तयारी पनि पक्कै पनि गर्नु पर्ला, किनकि हेलिकप्टरमा ल्याउने भन्ने कुरो भएको छ।
हजुर, उहाँले सरले भन्नुभएको छ, हामीले त्यो जहाज प्लेनबाट त्यो यहाँबाट त्यो पत्र काटेपछि हजुर हामीहरूले साइन गरेपछि विराटनगर यसले त्यो के अरे धरान जान्छ, धरानमा गएपछि त्यहाँ पत्र बुझाउँछ अनि पोस्टमार्टम हुन्छ। 10 बजे हजुरको लास यहाँ आइपुग्छ। त्यति सरले भनेर राति गएको छ। अहिलेसम्म सरले त्यति त्यो आफ्नो भनेको वचन पुरा गर्नुभएको छैन हाम्रो डिएसपी साहेबले। अब हामीहरूले दुईचोटि फोन गरिसकेका छु, ल ल सर आउँदैछु आउँदैछु, अहिलेसम्म 11-12 बजिसकेको छ, अहिलेसम्म परिस्थिति हामीहरू बसेको छु। त्यति बेलामा हजुरहरूले आइपुग्नु भएको छ।
हुन्छ, यो दुःखद घडीमा हामी भगवान्सँग उसको आत्माको चिर शान्तिको कामना बाहेक के नै गर्न सक्छौँ र यहाँले भने जसै तथापि जसरी यसको सुरुवात भएको थियो, एउटा जाति हिंसाको रूपमा मुलुक जाने खतरा बढिरहेको सन्दर्भमा जसरी तपाईँहरूले तजबिजपूर्ण निर्णय गरेर यसलाई समाधान गर्नुभएको छ, तर यहाँहरूको एउटै भनाइ, राज्यले आफूले गरेका प्रतिबद्धता
हजुर,
पुरा गर्नु पर्यो।
पुरा गर्नु पर्यो। अरू त सरले पनि आफ्नो मुखले सुदन गुरुङ सरले भनाएर गएको छ, म करोड रुपियाँ दिन्छु, करोड रुपियाँमा तपाईँको भान्जा वापसी आउँदैन, जिउँदो हुँदैन। त्यो आशा त्यो कुरा हामीहरू पनि थाहा छ। लाखे करोडै दियो भने मेरो भान्जा जिउँदो हुँदैन। अब सरकारी प्रतिमा हजुरको इच्छा जति छ हाम्रो सरकारको आएर हाम्रो घरमा आएर सबैलाई आँसु पोछेर गएको छ। 8वटा बुन्दा भनेर आफ्नो मुखबाट सरले जानुभएको छ। अब सरले त्यति हामीलाई चाहिँ प्राप्त हुनु पर्यो सर। त्यसको लागि धन्यवाद।
दर्शकहरू, हामीले यहाँहरूलाई गणेश यादवको घरबाट अथवा प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामीसँग अर्का एकजना बुद्धिजीवी हुनुहुन्छ। यहाँको परिचय दिनुहोस्।
मेरो घर चाहिँ यो छिमेकी गाउँमा, नाउँ रामलोभित यादव। योभन्दा पहिले त्यहाँको वडा अध्यक्ष, पूर्व निवर्तमान वडा अध्यक्ष।
पूर्व वडा निवर्तमान वडा। भनेपछि यो अहिले जुन घटना घटेको छ, हिजो आएर सहमति पनि भइसकेको छ होइन, परिवार र सरकारबिच, अब के छ तपाईँहरूले के गरिरहनु भएको छ?
हजुर,
एउटा पूर्व जनप्रतिनिधि भएको नाताले
हामीहरूको हाम्रो विचार त यही छ, अब कुनै घटना घट्दाखेरि सहमतिमा नै आउनुपर्छ, अलि कम होस् या अलि बढ्ता होस्, सम्झौता भएको चाहिँ राम्रो हुन्छ। द्वन्द्व गरेर कसैलाई फाइदा हुँदैन, विद्रोह गरेर कसैलाई फाइदा हुँदैन। अब यही परिवारलाई कसैले उस्काएर आतङ्कित गर्यो भने त्यसले फाइदा हुँदैन। अब जे राज्यबाट भयो त्यसैमा हामीहरू सन्तुष्ट छौँ, तर उहाँको चाहिँ बेमानी नहोस् यो परिवारलाई। अब त्यो होनहार केटा थियो, आमा बुवाको धेरै आशा उहाँ नै थियो। अब तपाईँहरू यो हुनु भएन, धोका गर्नु भएन, जतिकै शर्त गर्नुभएछ त्यति उहाँहरूले पाउनु पर्यो, अनि सन्तोष हुन्छ।
राज्यबाट गद्दारी हुनु भएन, धोका गर्नु
केही हुनेवाला छैन। त्यो आतङ्क गरेर यही परिवारले उस्काएर द्वन्द्वमा लगेर फाइदा हामी देख्दिनँ।
सामञ्जस्यतिर गएर। तर पत्रकारज्यूलाई मैले भनिसकेको छु, तपाईँहरू हजुरहरूले संसदमा गएर आवाज उठाएर या पत्रिका गरेर यो धर्मको लडाइँलाई कन्ट्रोल कसरी हुन्छ? यो धर्मले देश विनाश हुन्छ, हाम्रो समाज विनाश हुन्छ, यो धर्मले हाम्रो देशमा केही उपलब्धि हुनेवाला छैन, घाटा झन् हुनेवाला छ। त्यसैले मेरो तर्फबाट प्लिज यो धर्मलाई हिन्दू र मुस्लिमलाई हामी जन्मने बेलामा एकै किसिमको जन्मियौँ। 9 महिना मेरो आमाले गोदमा राखेको छ, उसको आमाले 9 महिना गोदमा राखेको छ, बढ्ता त राखेको छैन, हामी बराबर छौँ। यो वेदले हामीहरूलाई चाहिँ खण्डन गरेर द्वन्द्वमा लगिरहेको छ। यो वेदलाई, यो धार्मिक जुन लडाइँ छ, यो लडाइँलाई त हजुरहरूले कसरी कन्ट्रोल हुन्छ, म भन्दा तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, यसलाई बुद्धि पुर्याएर धर्मलाई ठेकान लगाएर कन्ट्रोल गरेर देशलाई बचाइदिनुहोस्, मेरो आग्रह यही छ।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हामी यहाँहरूमा आज निरन्तर रूपमा यो घटना घटिसकेपछि हामी मधेसका विभिन्न जिल्लाहरू जहाँ यसको बीजारोपण भयो र आन्दोलनहरू भइरहेका थिए ती ती क्षेत्रमा पुगेर शान्ति, सद्भाव, सहकार्य, एकता र भाइचाराको सम्बन्धलाई सुदृढ गर्दै अघि बढ्नुपर्छ भनेर अभियान स्वरूप हामी मधेसका विभिन्न जिल्लाहरूबाट यहाँहरूलाई जोडिरहेका छौँ। त्यही क्रममा हामी अहिले स्वर्गीय गणेश यादवको निवासबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यहाँ अहिले पनि गणेशका आफन्तजन, परिवारजन गणेशको पार्थिव शरीरको प्रतीक्षामा छन्, जसको अन्त्येष्टिका लागि उनीहरू प्रतीक्षारत रहेका छन्। हामी तपाईँहरूलाई निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन HD मार्फत जोडि नै रहनेछौँ। अहिलेलाई म यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्न चाहन्छु।